भदौ महिनामा तुला राशि हुने व्यक्तिहरूले धन कतिको कमाउँछन्, बचत गर्लान् कि नगर्लान्, वैदेशिक यात्राको योग छ कि छैन, लभ लाइफ प्रेम सम्बन्ध कस्तो रहला, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धन सम्बन्धित कुरा गरौँ भने लाभेश सूर्यको महिना मध्यसम्म शुभ स्थिति छ। धनेश मंगल द्वादश भावमा छन्। धनको कारक बृहस्पतिको गोचर पनि शुभ छ। शुक्रको स्थिति पनि शुभ छ। फलस्वरूप यो महिना धनलाभ चाहिँ एकदमै राम्रो हुन्छ। सोचेको ठाउँबाट पैसा आउँछ। तर धनेशको द्वादश भावमा गोचर बचत धनको हानि हुन्छ। पारिवारिक धनको पनि खर्च बढी हुन्छ। यो महिना चाहिँ खर्च अलि बढी होला, तर धन चाहिँ आइरहन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने व्यय बुध ग्रह कमजोर छन् र द्वादश भावमा मंगलको स्थिति पनि शुभ छैन। फलस्वरूप यात्राको कार्य बन्दैन, बन्न लागेका कार्य पनि रोकिन सक्छ। यात्रा रिलेटेड विघ्न बाधा बढी आउँछ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमे शनि शुभ छन्, पञ्चम भावमा राहु छन्। फलस्वरूप साँचो प्रेम गर्ने व्यक्तिहरूको लागि राम्रो छ। तर छल गरेर ढाँटेर प्रेम गरेको हो भने त्यस्तो चाहिँ यो महिना टुट्न सक्छ, ब्रेकअप हुन सक्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश मंगल द्वादश भावमा छन्। सप्तम भावमा मंगलको दृष्टि छ। यो महिना दाम्पत्य जोडी बीच ठुलो झगडा हुन सक्छ। सानो सानो कुरामा पनि झगडा बढी हुन सक्छ। व्यवसायको कुरा गरौँ भने सप्तमेशको अशुभ स्थिति र कर्म भावमा बुध शत्रु राशिमा नयाँ व्यवसाय चाहिँ डामाडोल हुन सक्छ। सूर्य र शुक्रको सपोर्टले पुराना व्यवसाय सामान्य रहनेछन्। नोकरीको कुरा गरौँ भने षष्ठेश बृहस्पति शुभ छन्। कर्म भावमा बुधादित्य योग बन्दैछ। नोकरी खोज्नेहरूले चाहिँ नोकरी पाउनेछन्। नोकरी गर्नेहरूको चाहिँ प्रमोसनको योग देखिन्छ। शिक्षाको कुरा गरौँ भने पञ्चम भावमा राहु ग्रह, भाग्य भावमा चाहिँ बृहस्पतिको स्थिति। प्रारम्भिक शिक्षा लिने विद्यार्थीहरूले चाहिँ सङ्घर्ष अलि बढाउनु पर्छ। ध्यान भट्किन सक्छ, पढ्न मन नलाग्न सक्छ। उच्च शिक्षा लिने विद्यार्थीलाई राम्रो छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नेश या राशि स्वामी शुक्रको शुभ स्थिति र आरोग्यकारक सूर्य पनि शुभ छन्। फलस्वरूप यो महिना नयाँ समस्या नआउला, पुरानो समस्या निको हुँदै हुँदै जान्छ। वाहन चलाउँदा चाहिँ अलि ख्याल गर्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने धनेश मंगल ग्रह द्वादश भावमा छन्। शनिको चाहिँ मंगलमाथि दृष्टि छ। परिवार, भाइबन्धु, आफन्तसँग विवाद झगडा हुन सक्छ। शारीरिक र मानसिक रूपमा चाहिँ परिवारबाट टाढा हुन सक्छन्। उपाय र सल्लाहको कुरा गरौँ भने हनुमानजीको मन्दिरमा या देवीको मन्दिरमा रातो लड्डु चढाउनु होला। सोमबार चाहिँ मन्दिरमा गएर दुध चढाउनु होला। गरिबहरूलाई चामलको दान गरिदिनु होला। यो महिना चाहिँ सकभर माछा मासु नखानु होला। भदौ महिनाको तुला राशिफल छोटकरीमा सुन्नुहोस् है त। धन चाहिँ एकदमै बढी कमाउने छन्, धन लाभ राम्रो हुनेछ, तर खर्च चाहिँ नियन्त्रण रहन्न, खर्च अलि बढी हुन्छ। वैदेशिक यात्राको शुभयोग छैन, सङ्घर्ष बढी गर्नुपर्छ। साँचो प्रेम गर्ने जोडीहरूको लागि राम्रो छ भने ढाँटेर आफ्नो प्रेमीलाई छल गरेर प्रेम गरेको व्यक्तिहरूको लागि चाहिँ ब्रेकअप हुने सम्भावना देखिन्छ। वैवाहिक जीवन चाहिँ यो महिना त्यति राम्रो देखिन्न, झैँ झगडाको स्थिति देखिन्छ। पुराना व्यवसाय गर्ने व्यक्तिहरूको लागि सामान्य छ भने नयाँ व्यवसायीहरूको लागि चाहिँ त्यति राम्रो देखिँदैन। नोकरी गर्ने या नोकरी खोज्ने व्यक्तिहरूको लागि धेरै शुभ छ यो महिना। शिक्षा, प्रारम्भिक शिक्षा लिने विद्यार्थी वर्गहरूलाई चाहिँ सङ्घर्ष बढाउनु पर्छ। उच्च शिक्षा लिने विद्यार्थी वर्गहरूको लागि धेरै राम्रो छ। स्वास्थ्य चाहिँ यो महिना नयाँ रोग नलाग्ला, पुराना रोगहरू निको हुँदै हुँदै जान्छन्। परिवारसँग चाहिँ झैँ झगडाको स्थिति देखिन्छ। कुनै कुरालाई लिएर विवाद हुन सक्छ। परिवारबाट टाढा हुन सक्नुहुन्छ। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।